हाम्रो उहाँसँग मेरो कुरा भइसक्यो, हस् गइदिनु, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज ब्याक गरिदिनुहोस्, अलिकति ब्याक गरिदिनुहोस् प्लिज।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई यति बेला तालचा फुटाएर प्रवेश गराइएको छ। ढोकाको तालचा फुटाएर, ढोका फुटाएरै यो प्रवेश दिएको छ सरोज गुरागाईलाई। यस्तो खालको दृश्य कम मात्रै देखिन्छ। यो दृश्य हेरौँ, तपाईँलाई दृश्य देखाइरहेको छौँ। ढोका फुटाएर यति बेला सरोज गुरागाईलाई प्रवेश दिएको छ। अधिकृत साहब, जस्तो कि यो नेपालमै यस्तो खालको गतिविधि ढोकै फुटाएर तपाईँलाई प्रवेश दिएको छ, यस्तो खालको गतिविधि कम मात्र देखिन्छ। सम्भवतः यो पहिलो पटक होला काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीभित्र यस्तो खालको दृश्य, ढोकै फुटाएर तपाईँलाई प्रवेश दिनु किन?
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अबको तलब पाउँछन् होला सर?
ए बोल्ने काम हो भने त खाली किन हो यार?
सर, एउटा प्रश्न, तपाईँले अब जहिले कर्मचारीहरूले
ल बिस्तारै निस्के बाबु, ओ भाइ निस्के निस्के तिमी बिस्तारै निस्के है, बिस्तारै। प्रवेश दिएको दृश्य यो नेपालकै पहिलो इतिहास हो।
निस्किसक्नु भएको छ सरोज गुरागाई। प्रवक्ताज्यू, अब के छ निर्णय, के भयो? प्रवक्ता नवीन मानन्धरजी साथमा उहाँ निस्किसक्नु भएको छ। दर्शक धेरै जनप्रतिनिधिहरू
यो
यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रममा।
के
भेट्नै नपाउने हो। कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर उस्काएको तपाईँहरू चाहिँ होइन, तपाईँले पो उस्काएको भन्नु आउनुभयो एसपी साहब।
जस्तै
तलब चाहियो हामीलाई, सम्पूर्ण साथी हो कि होइन? हामी तलबको लागि आएको।
तपाईँ यहाँको कर्मचारी हो,
म कर्मचारी हो, म यहाँ घरको अध्यक्ष।
कति महिनादेखि तलब पाउनु भएको छैन?
3 महिना भइसक्यो, अब 4 महिना टेकिसक्यो।
जस्तै तपाईँहरू चाहिँ के बालेनजीको यो अहिलेको निर्णयप्रति सन्तुष्ट हुनुहुन्न?
हामी बालेन मेयर साहबको विकास निर्माणमा अवरुद्ध होइन, उहाँको विरोधी होइन।
हजुर।
हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन, हाम्रो सल्लाहकार मान्य सल्लाहकारज्यूले भेट्न दिएन।
ए भनेको कर्मचारीलाई भेट्नुहुन्न?
उपमेयर साहबसँग भेटेँ अनि यो चाहिँ नि ज्यादती भयो, यो 1 महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलोपल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहबको
सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विदेशमा तपाईँ किन नबोलेको, तपाईँ किन नबोलेको? अहिले कर्मचारीले तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेँ कि तपाईँले अपराधी गर्नुहुन्छ?
सुन्नुहोस् न,
एसएसपी साहब सुन्नुहोस् है, यो चाहिँ आगो आउँदैन, यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नबचाउनुहोस् होला।
सुन्नुहोस् न, सुन्नुहोस् न,
उहाँहरूले अब यहाँ यसो गर्नु ठेक्ने हो त सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिँदैन, उहाँहरूको बालबच्चा सालबच्चा छैन कि उहाँले हामीले उहाँले तलब दियो, उहाँले तलब नदियो हो र?
सुन्नुहोस् न
तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ, यो विषयमा बोल्नु पर्दैन। सर्च गरेर भने आज के हेरेर बस्नुभयो?
कर्मचारीज्यू, जस्तै तपाईँले भन्नुभयो नि मेयर साहबले दादागिरी देखाउनु भनेर, खासमा मेयर साहब बालेन साहबले कस्तो खालको दादागिरी देखाउनु?
3-3 महिना भइसक्यो। हजुर, मेयर साहबले दादागिरी देखा भनेन मैले। उपमेयर साहब, महानगरपालिका वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगायत हामी सहजकर्ता भूमिका हामी निर्माण विकास निर्माण गरेकोमा हामी एकजुट छौँ।
हजुर,
हामीले सहयोग गरेर बिहान 5 देखि भने ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लगाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहबले के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्न दिएनन् हामी, राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन। मेयर साहबसँग हामी भला क्रस गर्न चाहन्छौँ
भनेको
भनेको
के
यो तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही
कर्मचारीलाई पनि भेट्नुहुन्न?
होइन।
भूमिका छैन।
उहाँहरूको लडाइँ, उहाँ के छ लडाइँ त्यो हाम्रो सरकार भएन। हामी 3 महिना भयो धैर्यता बसेर गरेको, तलब चाहियो यति मात्रै भन्न आएको
जस्तो कि सुन्नु न
सङ्घीय सरकारप्रति के छ, तपाईँहरूले के भन्नुभएको छ? उता पनि केही ध्यान आकर्षण गराउनु भएको छ, केही बोल्नु भएको छ?
होइन। सङ्घीय सुन्नुहोस् न, सङ्घीय प्रशासनको नियमको सरकारको के छ, केन्द्र सरकारको के छ, स्थानीय सरकारको के छ, हामीलाई थाहा छैन।
कर्मचारीज्यू,
हामी कर्मचारीलाई तलब चाहियो भन्ने मात्र आएको,
सुन्नुहोस् न, मेयर साहबले तपाईँहरूलाई पनि भेट्नुहुन्न
भेट दिएन, त्यही यस्तो समस्या आउँदै आउँदैन।
भनेको कर्मचारीलाई पनि भेट्ने प्रवृत्ति छैन।
आज पनि हामी कुनै पनि कुस्ती खेल्न आएको होइनौँ, हामी मात्र तलब माग्न आएका हौँ। आउने कर्मचारीलाई काम गर्न नदिनु कारण के हो त्यो हामीलाई थाहा भएन। उहाँहरू 2 वर्ष 3 वर्ष जतिसुकै सरकारसँग लडाइँ गर्नुहोस्, तर हामीलाई कर्मचारी तलब चाहियो के, तलब चाहियो। सबै साथीहरू सबै यहाँ अहिले 4 पर्व भन्नु पाएन के, त्यसै मात्रै थाहा छ हामीलाई।
तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा
त्यसमा मैले एसपी साहबले भनेको कर्मचारी दमन नगर्नुहोस् के, तपाईँको बालबच्चा छ, तपाईँलाई पनि तलब चाहिन्छ, यो कुनैबाट आउँछ भने भन्नु केही छैन, तर हामीले तलब चाहियो नि।
सुन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा बालेनजीलाई कतिचोटि भेट्नुभयो?
भेट्नै दिनुहुन्न उहाँले, भेट्नै दिनुहुन्न।
अहिलेसम्म भेट्नु भएन?
कहिले काहीँ बाटोमा अगल तगल भेट्नुहुन्छ, दर्शन गर्छु होइन, त्यति हो।
एकचोटि पनि भेट्नु भएन? त्यो बाहेक अरू छैन।
छैन छैन, हामीले यो कुरा गर्छौँ भनेको थिएँ। ल धन्यवाद है। 3 महिना भयो, 3 महिना, अब 4 महिना टेक्दैछु। हजुर।
रिस चाहिँ केन्द्रसँग हो कि यहाँ मेयर साहबसँग हो, कोसँग हो?
हाम्रो रिस भनेको मेयर साहब पनि थाहा पनि छैन, सरकारसँग पनि थाहा छैन। हामीलाई मात्रै खान नपाएपछि खाना मात्र दिनु भनेको छ, अरू केही पनि छैन।
यो भित्र हामीले देख्यौँ प्रमुख प्रशासकीय अधिकृतज्यूको ढोकाको माथि रहेको भेन्टिलेसनको सिसारो फुटाइएको छ। कसले फुटायो, किन आक्रोशित भइदिनु भयो?
म भित्र छिर्न पाएको छैन, कसले फुटाएको खै? तपाईँहरू भित्र छिरिरहेको थियो, तपाईँले देख्नुपर्ने, तपाईँ क्यामेराले खिच्नुपर्ने हो। कसले फुटाले हामीलाई के थाहा, हामी भित्र छिर्न पाएको छैन।
तपाईँहरू विरुद्ध, तपाईँहरू कर्मचारी हुनुहुन्छ र कर्मचारी विरुद्ध नै अर्को कर्मचारी अर्थात् सुरक्षा संयन्त्र महानगरपालिकाको उहाँहरू उपस्थित हुनुभएको छ तपाईँहरू विरुद्ध।
त्यो सुरक्षालाई फुटाले होला। कर्मचारीलाई नचाहिने दोष देखाउन उनीहरूलाई फुटाले त्यो कुरो गरे।
उहाँहरूले भनिराख्नु भएको छ अराजकता आयो त्यसपछि हामी परिचालन भयौँ भनेर।
खै हामीलाई थाहा भएन, उहाँलाई पनि थाहा छ,
महानगर प्रहरी बललाई थाहा छ।
उहाँहरूलाई पनि थाहा छ। हामीलाई त के पनि थाहा छैन। हामीले खान नपाएपछि खाना मात्रै दिनुहोस्, हामी भोकै काम गर्न सकेका छैन। हामीले सहन सक्ने हुन्जेल हामीले सहेर काम गऱ्यो। अब पेट खाली भइसक्यो, रित्तै भइसक्यो, अब खाने दिनुहोस् मात्र भनेर मात्र माग्न आएको, अरू के पनि छैन हाम्रो।
चारैतिर हेरौँ
उहाँ
भनेको अधिकृत साहब उहाँ गुरागाई सर आउनुभयो भने चाहिँ तलब पाउनुहुन्छ।
अब तलब खान पाइन्छ भने त्यति मात्र आश हो, के पनि छैन। हामीले मेयर साहबले दिने हो कि उहाँ कार्यकारी सरले दिने हो कि विभाग प्रमुखले दिने हो कि हामीलाई अब फोहोर मैला उठाउने भने मसँग सोद्धा हुन्छ, म कसरी फोहोर मैला उठाउने, त्यो चिज चाहिँ मलाई ज्ञान छ होइन। यो तलब, यो राजनीतिक कुरा, यिनीहरू कुरा हामीलाई थाहा छैन,
तलबसँग मात्र मतलब छ।
हाम्रो तलबसँग मात्रै थाहा छ। मेरो बालबच्चा भोकै भयो, मलाई थाहा भएको यति मात्र थाहा छ।
तपाईँहरूको अर्को एउटा गुनासो सुने, केही साथीहरूले भन्नुभयो मेयर साहबले तपाईँहरूलाई भेट्नै हुन्न रे। एउटा कुनै पनि कर्मचारी संस्थामा काम गरिसके पश्चात सम्भवतः प्रमुखसँग आकल झुकल भेट त भइ नै हाल्छ। तपाईँहरूले अहिलेसम्म कतिचोटि भेट गर्न पाउनुभयो मेयर साहबसँग?
हामीलाई काम यसो गर्नु भनेर निर्देशन पनि दिएको छैन हामीलाई। हामीले यस्तो समस्या छ भनेर त्यहाँ जाँदा हामीले भेट्न पनि चाहेको छैन, छैन।
अहिलेसम्म भेट्नु भएको छैन मेयर साहबलाई?
मेयर साहब कस्तो छ भने देखाएको छैन, फेरि फोटोमा चाहिँ देखाएको छु।
ए आफ्नो प्रमुखलाई भेट्न पाउनु भएको छैन अहिलेसम्म?
छैन, छैन, छैन।
आउनुभयो, काम गर्नुभयो, सक्यो।
हामी 5 बजे आउने अनि बेलुका 5 बजे जाने, उहाँले भने जस्तो काम गर्ने। अनि यिनीहरू भोकै छ कि पेट भरिएको छ कि उनीहरूको के समस्या छ भने उहाँले के पनि कुरो बुझेको छैन।
ए सभा समारोहहरूमा पनि तपाईँहरूलाई भेट्नुहुन्न मेयर साहबले?
कहीँ पनि, कहीँ पनि, कहीँ पनि भेट्नु।
यस्तो खालको अवस्था पनि छ। हामीले कर्मचारीको आवाज पनि जस्ताको त्यस्तै राखिरहेका छौँ, जस्तो आवाज कर्मचारीले उठाइरहेका छन् ठ्याक्कै।
तर मैले जे जस्तो बोलेको छु नि त्यस्तो मात्रै राख्न। फेरि यहाँ उता यहाँ कस्तो छ भने पत्रकार साथीहरूलाई उतार चढाव राखेर काम पुरा गर्ने त धेरै साथीहरू देखिन्छ।
लाइभ छ, लाइभ हामीले लाइभ दिइरहेका छौँ, तपाईँलाई जस्ताको त्यस्तै देखाइरहेका छौँ। तपाईँहरू पनि सेयर गर्नुहोला, तपाईँहरूलाई पनि हामी भन्छौँ। सुन्नुहोस्, हामी तपाईँलाई लोकतन्त्र टाइम्सको युट्युब च्यानल फेसबुकमा अहिले लाइभ गरिरहेका छौँ, प्रत्यक्ष हेर्न सक्नुहुन्छ, तपाईँलाई हेरिरहेका छन् दर्शकले है, जे बोल्नु भएको छ प्रत्यक्ष भएको छ।
हस्, thank you, हस्, thank you, thank you.
त्यही भएर हामीले तपाईँलाई जस्ताको त्यस्तै आवाज राखिरहेका छौँ। जे बोलिरहेका छन् कर्मचारीले भनिरहेका छन् मेयर साहबले अहिलेसम्म हामीलाई भेटेका छैनौँ, अहिलेसम्म मेयर साहबको अनुहार कस्तो छ भन्ने हामीले देखेका छैनौँ, मेयर साहबको अनुहार कस्तो छ भन्ने हामीले थाहा पाएका छैनौँ। अर्थात् यो कर्मचारीको रोदन हो, कर्मचारीको समस्या हो। कर्मचारीलाई एउटा अभिभावकले भेट्न पाउनुपर्छ, तर अभिभावकले पनि कतै न कतै अभिभावकीय जुन भूमिका हुन्छ त्यो नदेखाएको उहाँहरूको निष्कर्ष भएको छ। तपाईँहरूको माग भनेको के हो ठ्याक्कै भन्नुहोस्?
हाम्रो तलबै माग गरिरहेको छ, अरू केही पनि मागेको छैन हाम्रो।
तलब, तलब बाहेक अरू केही माग छैन। अब यहाँ हामीले देख्यौँ कर्मचारीहरूले एक पक्षले प्रमुख प्रशासकीय अधिकृतलाई स्वागत गर्न खोजिराख्नु भएको छ, अर्को पक्षले स्वागत गर्न खोजेको छैन र महानगर प्रहरी बल चाहिँ यति बेला उपस्थित छ चौतर्फी।
हजुर,
यसलाई तपाईँले ठ्याक्कै कसरी लिनु भएको छ?
अब हामी जस्तो भए पनि उहाँहरूलाई हटाउँदै हाम्रो तलबकै मागमै छौँ।
भनेको गुरागाईजी आइदियोस् भन्ने छ तपाईँलाई?
हजुर, त्यो जो आए पनि हामीलाई चाहिँ तलब दियोस् के। अब उहाँहरूलाई नछिरायो भने के मेयर साहबले तलब दिनु पर्यो हामीलाई? जस्तो भयो भने हामीलाई तलब त खुवाउनु पर्यो कर्मचारी।
मेयर साहबले उहाँले गलत काम गर्नुभयो अरे, त्यस अर्थमा उहाँलाई निलम्बित गरिएको भन्ने कुरा छ र त्यो निलम्बन गरिसके पश्चात फेरि केन्द्रले त्यही मान्छे पठाउँदाखेरि प्रवेश नदिएको कुराहरू आइरहेको छ, होइन?
हजुर, हजुर।
तपाईँहरूले के चाहनुहुन्छ? जो मान्छेलाई निलम्बन गरिएको छ केही कसुरमा त्यही मान्छे आइदियोस् भन्ने चाहनुहुन्छ?
हामीलाई त त्यो भन्दा नि अब निलम्बन गरेको मान्छेभन्दा अब अर्को प्रथा नि ठिकै हो होइन। हामीलाई जस्तै भयो भने नयाँ आओस् पुरानो आओस् हामीलाई चाहिँ तलब त
हजुर हो, तलब चाहियो। एउटा प्रश्न पनि हामीले सोधिरहेका छौँ, केही कर्मचारीले भनिराख्नु भएको छ हामीले मेयर साहबको अनुहार अहिलेसम्म देख्न पाएका छैनौँ, हेर्न पाएका छैनौँ।
छैन।
तपाईँहरू यो संस्थामा काम गरिरहँदा अभिभावकको रूपमा हुनुहुन्छ बालेन साहब, उहाँलाई तपाईँले कतिचोटि भेट्नु भएको छ?
हजुर, छैन। मैले 22 वडा कार्यालयमा हाम्रो कार्यक्रम राख्दाखेरि वडा अध्यक्षज्यूहरूले भेटाउनु भएको त्यति हो।
भनेको बालेनजीलाई अहिलेसम्म भेट्नु भएको छैन, तपाईँहरूको अभिभावकलाई भेट्नु भएको छैन,
छैन, छैन अहिलेसम्म।
कुनै पनि सभा समारोहमा पनि भेट्नु भएन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? मेयर साहबले तपाईँहरूसँग किन भेट्नु नभएको भन्ने कुरा लाग्छ तपाईँलाई अहिलेसम्म?
त्यो चाहिँ थाहा भएन है हामीलाई, अब किन भेट्न नचाहेको हो
छैन, किनकि आम रूपमा कुनै पनि संस्थाको अभिभावकले आफ्नो कर्मचारीलाई कमसेकम एक दुई पटक त भेट्छ के सभा समारोहमा भए पनि।
थाहा छ। हामी भेटिरहेको छ। पहिलाको मेयरहरूलाई मेयर साहबहरूलाई नि हामी भेट्न आउँछु, उहाँहरूलाई बधाई दिन आउँछु। अहिले उहाँलाई चाहिँ छैन।
अहिलेकोलाई भेट्नु भएको छैन,
अहिले हामी सुरुमा आउँदाखेरि त हामी आउनुभएको थियो ट्याम लिनलाई।
भेटेको छैन। किन नभेट्नु भयो होला?
अब ट्याम लिनुपर्छ अरे, ट्याम लिन्छ भने ट्यामै मिलेन हाम्रो, अनि ट्याम लिनुपर्छ।
टाइम लिनुपर्छ। ए कर्मचारीले पनि टाइम लिनुपर्छ, आम नागरिकले त झन् टाइम लिनै पर्यो होइन?
त्यो चाहिँ हामीले बुझेन त्यो कुरा के हो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
अब मेरो साहबलाई अब के भन्छ भने अब हामी कर्मचारीको दुःख बुझेर होइन 3-4 महिनादेखि तलब पाएको छैन, सबै कुरा मिलाएर बुझाएर हामीलाई चाहिँ तलब दियोस् भन्ने चाहिँ हामी चाहना छ।
हस्, धन्यवाद तपाईँलाई।
हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ।
सर के भयो भित्र निर्णय के भयो?
केही छैन, कार्यकारी भित्र जाँदैन।